दोस्तों, नौजवान साथियों, हमारा देश आजाद हुआ किसके लिए? इसके लिए।
अहिले चाहिँ हामी यता भ्यू टावरमा अहिले बनेको रहेछ हो। धेरै पछि चाहिँ यो जिप लाइनको लागि चाहिँ बनेको छ भने हामी चाहिँ आयौँ। यत्रो वर्ष हामी यहाँ बस्दा बस्दै पनि धेरै पछि मेसो मिल्यो आज। यहाँ चाहिँ मुनि यस्तो छ यो सिनहरू। यहाँ मुनि चाहिँ पुरै यस्तो दृश्य देख्न सक्नुहुन्छ। यहाँ पुरै यो चाहिँ भ्यू टावरमा बनाएको रहेछ यो चाहिँ। तल यहाँ माथि चाहिँ भ्यू टावर।
होइन त्यही त, अब यताउता अब हामी त्यो फुर्सदले हिँड्दै कहिले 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 चिया त राख्ने यसो त कति चिया राख्ने चिया चिया कि चिया
खाइ खाइ कुन चिया हुन्छ? ह्याप्पी हिल्स हो यो चाहिँ। पुरै जिप लाइन छ यता चाहिँ पुरै जिप लाइन रहेछ यहाँ पुरै। त्यो भ्यू टावर, यो भ्यू टावर चाहिँ पुरानो हो, यो चाहिँ नयाँ बनेको हो। यो सर्फ जिप लाइन रहेछ यो। यस्तो ह्याङआउट गर्नलाई मजा हुन्छ यहाँ चाहिँ।
यहीँबाट त्यहीँ चाहिँ जिप लाइन जाऊ 200 पर्दाखेरि।
पहिला फर्मेटै चेन्ज के है। यहाँ पछाडि चाहिँ घाट थियो पहिला, त्यो घाट अहिले चियानको ठ्याक्कै यतापट्टि यहाँ अहिले पुरै फर्मेटै चेन्ज भएछ यहाँको।
ए अँ चियान त्यही त हो नि। कस्तो मजा मस्त आएको यो झुटा त टावर बन्दैछ।
ए ह्याप्पी हिल्स भनेपछि भ्यू टावरको जिप लाइन भने है, हामी लोकेसन भने सिधै आउँथ्यौँ किन यहाँ उनीहरूले कुरा धेरै उ भयो।
ठ्याक्कै सिधै हो सब जिप लाइन
अब यस्तो छ यहाँको सिन चाहिँ बबालै लाग्यो मलाई, ठ्याक्कै म हालिदिनु लाग्यो।
यो सबै कौशीको त उ जग्गा रहेछ कि सबै विज्ञापन यताउता यो बस्नुलाई
यहाँ चाहिँ यहाँ पहिला यस्तो थियो, हामी चाहिँ ककनी देखिहाल्यो उतापट्टि ककनी हो त्यो चाहिँ। यहाँ चाहिँ हामी मुनि यहाँबाट चोर बाटो जान्थ्यौँ, यो फर्मेटै थिएन, अर्कै थियो। यहाँ हामी यहाँबाट तल ओर्लेर त्यो तल चोगाउँ जान्थ्यौँ। चोगाउँ जान्थ्यौँ।
अझ घर देखेर
यहाँ ए पुरै उता तारकेश्वर हो त्यो कुनासम्म। तारकेश्वर महादेव चाहिँ त्यो बादल लगाएको ठाउँमा बस्नुभयो। तारकेश्वर महादेव चाहिँ त्यहाँ मुनि जितपुर फेरि भयो। यो टनेलहरू देखा चाहिँ काव्यस्थली, धर्मस्थली, चिसापानी भइहाल्यो यतापट्टि।
चिसपानी भयो त
यो त्यो तलपट्टिको यो
खडा ल
दृश्य यस्तो छ। उता काठमाडौँ कति नै ठुलो हरायो पुरै ड्रोन सर्ट भने जस्तो यहाँबाट अझ दाइ भयो ड्रोन सर्ट देखिँदो रहेछ यहाँबाट।
देखिने चाहिँ आउनु खडै त। अझबाट छेकिँदो रहेछ घर, त्यो घर र त्यो घर होइन नि, यो जङ्गलमा छेकिएको कि ठ्याक्कै ठ्याक्कै भुटा माथि पर्छ नि त, छेकिन्छ कि घर।
उ त्यो होइन ए अझ दाइको त ए दाइको घाम लाग्दो रहेछ है। घाम अहिले यो टाइममा हो। यी काठमाडौँ भइहाल्यो मजाले।
हिँड्दै आएको नि बाटो त हिँड्दै हिँड्दै आएर
चौगाउँ यो भयो। यो हाम्रो उता यो त उता बाइपास भयो। यो ऊ त्यो कुना सकेपछि जङ्गल सकेपछि अब त्यो एयरपोर्ट चाहिँ उतापट्टि छ। एयरपोर्ट चाहिँ जुम गर्नु नि यतापट्टि यो एयरपोर्ट चाहिँ भक्तपुरसम्म कुनासम्म देख्छ।
टाढै
भ्याली यति हो, यता उताको भ्याली उताको चाहिँ देखि होइन, यताको फेद चाहिँ सबै देख्दो रहेछ मजाले।
टाढो छेकियो
नारायण थान उता टोखा अनि उता तारेभिरको नि हल्का उताको प्लट देख्दा चाहिँ गोकर्णेश्वर उता भयो।
टोखा
गोकर्णेश्वर त यो जो गोकर्णेश्वर छोकिँदो रहेछ।
उता जङ्गल पछाडि हो नि, उयो पछाडि
घर त ए डम्पिङ साइड जस्तो क्या त्यो हुन्छ नि, पुरै बञ्चरे डाँडा जस्तो त्यो पुरै त्यो पुरै अँ अँ अँ
त्यो एउटा भराइ चाहिँ झुला हाले राम्रो छ। अरू त ल त्यहाँ फेरि खाली त्यो टुँडी जस्तो खाली।
अँ कस्तो क्या ठानेको यो उसले नि भेद सूर्यदेवले नि भेदभाव गरे जस्तो, कतै घाम हेर्दै चिसो देखिने यता कुनापट्टि सेपिलो, यतापट्टि फेरि भेदभाव गरे जस्तो, अनि यतापट्टि फेरि बादलले उता त्यो साङ्लापट्टिको अलिकति छेके जस्तो, अनि माथिपट्टि अलिकति घाम।
यो ल
हामीलाई चाहिँ घाम लागिरह अहिले।
यहाँ माथि हामीलाई झन्डा पार्क देखिरहेको छु, खतरा देखिने शान्तिधाम तल्लोपट्टि।
झन्डा पार्क चाहिँ कता यतापट्टि भुवनेश्वरी देखिआयो त, भुवनेश्वरी यो भइहाल्यो यो।
ए त खतरा ल यो पनि टल्किने रहेछ त गजब।
भुवनेश्वरी
हामी ठ्याक्कै भुटा रोड चाहिँ पारी मन्दिर गएको हो नि अस्ति नै, त्योपल्ट भुवनेश्वर त्यो पहिलोपल्ट गयो भने थाहा थिएन भुवनेश्वर भन्ने भुटान देख्यो भएर
भुवनेश्वरी त्यो चिल छ त्यस दसैँको आज पूर्णेको दिन।
कि मिल्क
पूर्णेको दिन हामी चाहिँ ह्याप्पी हिल्समा आएको।
ठिकै प्राइस पनि ठिकै हो यस्तो यस्तो
यहाँको यसो प्राइसहरू भइहाल्यो। यो स्टिम तपाईँ देख्न सकिहाल्नुहुन्छ।
ए मेनुमा यस्तो चाहिँ म यहाँ बसेर चिल ह्याङ आउट गर्नलाई एकदम भ्यालीबाट नजिक त्यो एक दिन आनन्दले दिन छुट्याएर आउँदा हुन्छ।
होइन, रिसोर्टको
हामी पनि जो यहाँ आएपछि चाहिँ यत्रो हिँडेर आउँदाखेरि चाहिँ बल्ल सबै दुःख पीडा सबै भोगाइ सबै बिर्स्यो क्या हामीले है, भोक सोक सबै मऱ्यो।
सिजलर भनेर चाहिँ के रहेछ हौ? सिजलर
हामी जिप लाइन चाहिँ केटाहरूले गर्छ होला अहिले। जस असम छ यो ठाउँ चाहिँ, एकचोटि भिजिट गर्नु होला। म पनि भिजिट गरेँ आज। किन र
बर्गर हाउसकै रेट चाहिँ कति हानी
खै मिल्क टी पनि
यो बर्गर हाउसकै रेट चाहिँ बर्गर हाउस यस्तो
लोकेसनको भन्छ होइन। यो ट्याक्क लाएर
अमेरिकन ब्रेकफास्ट यताउता हेरेर कि
अब ठिकै छ। ट्याक्कै यो जङ्गल यो पुरै भाइब्स पनि एक आनन्दको, अहिले बत्ती बलेपछि आनन्द हुन्छ, झन् दामी भ्यू देखिन्छ यहाँबाट। मुनि यहाँ त पहिरो थियो नि मजाले पहिला है। यहाँ पहिरो पनि गएको थियो पहिला एकचोटि, यहाँनिर बजाउँदाखेरि यहाँ घर भत्केर मान्छे मरेको पनि थियो यो यहाँनिर।
ए अझ बुढा घर यतापट्टि त्यो मन्दिर भयो।
हो अझ दाइको घर यहाँनिर हो नि, ठ्याक्क हो वल्लो ठाउँमा यो हो।
यहाँ हो, त्यही त यहाँ उयो देखियो चाहिँ बस्यो नि त, कि मन्दिर छ, ठ्याक्कै चौर थियो नि। ए त्यो छेकिन्छ कि ठ्याक्कै हामी त्यहाँबाट हेर्दा ढुटाहरू माथि देख्छ कि।
तर यो काइला जङ्गल चाहिँ अहिले यहाँ वृक्षारोपण गरेर जङ्गल राखेर जङ्गलै बनाएको छ अहिले प्लट।
त घरमा त पहिरो जाने हो,
हामीलाई अहिले सुटिङ गर्नलाई यहाँ पनि हुन्छ हुन त है। रातिको सिन ओ गए।
जङ्गल त हो। मैले अहिले यहाँनिर पाइन्छ कि जङ्गल
जिप लाइनको गएँ।
त्यहाँनिर देखिहाल्छ नि।
उता झुटाबाट देखिन्छ यो।
त्यस्तो पनि जिप लाग्ने त
मान्छेले धेरै भिडियो त बनाइसके त्यो पनि हामी आएला यसो मौका जुरेर हामीलाई पनि रमाइलो लाग्यो।
मौका धेरै भइन्छ है
जस भाइब चाहिँ आइरह हामीलाई आनन्द, नेचरको चाहिँ भाइब चाहिँ आइरह, पुरै कनेक्ट विथ नेचर भने जस्तो।
साथी चिसो ट्याक्कै एकदम केटाहरू गसिप छुटेको फेरि।